हजुर,
बहुमत रासपाकै
बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। भए त आउनुपर्ने, हिजोदेखि बोलाएको हो।
अलि यता थोरै बोलेर
आज प्रधानमन्त्रीले
यता आउनु न ल।
हल्का बोलेर
आउनुहुन्छ मान्यज्यू ल।
ल
किन बहिष्कार गर्नुभयो यहाँहरूले?
ए नगरौँ न त्यो।
एकछिन मिलाउँ, पहिला मिलाउँ।
प्रधानमन्त्रीज्यू यस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन। प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई म पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन। देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गरेर निस्क्यौँ।
जस्तो प्रधानमन्त्री
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाफोसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अब समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यस समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
हजुर,
भनेपछि अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको संस्कृतिको मात्र हो कि
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छन्, कराइरहेछन्, निस्किन्छन्।
अरू पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरूपठो मान्ने मान्छे मात्रै हो, त्यो चिज हो। हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ
प्रतिपक्षहरूलाई चाहिँ तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज
हेप्न सक्दैन?
सक्दैन, फेरि श्रम
हेप्ने
नीति कार्यक्रम अझै
संस्कृतिलाई चाहिँ हेप्न
कोसिस चाहिँ भयो कि के हो?
पारित गर्ने भन्ने कुरा छ नि अवश्य।
मान्दैन, मान्दैनौँ हामी मान्दैनौँ।
नीति तथा कार्यक्रम पारित भयो भने के गर्नुहुन्छ तपाईँ? अब बहुमत उदैछ नमानेर
हजुर,
बहुमत रासपाकै।
बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। यो विधि बिनाको चाहिँ चलेर हुन्छ, तपाईँको चाहिँ उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो, शौचालय चाहिँ बनाएको छ, ढोका छैन,
सरकारको विकास चाहिँ ढोका बिनाको शौचालय जस्तै हो।
विधि नै छैन, टाउको बिनाको मान्छे ढोका बिनाको।
यो को कसको है यो?
पार्टीले।
अब आउनु पाउँदैन है साथीहरू।